आज 2077 सालको माघ 1 गते शुभ माघे संक्रान्तिको अवसरमा हामी सम्पूर्ण मानव जातिले आज यो दिन माघे संक्रान्ति मनाउन पायौँ। धेरै हर्ष उल्लासको दिन हो आज, खुसीको दिन हो आज। विश्व यस्तो आतंकमा गुज्रिरहेको बेलामा कहिले कुन कोभिड-19 भन्ने, कहिले अर्कै किसिमको डेन्जर आयो भनेर भन्ने, यस्तो विभिन्न किसिमको यो भाइरसहरूको बावजुद पनि हामी मानवले यो वर्षको 77 सालको माघे संक्रान्ति मनाउन चाहिँ शुभ अवसर पायौँ। हामी यसलाई चाहिँ धेरै आफूलाई भाग्यमानी ठानेका छौँ।
सन्तोषी माता जय, सन्तोषी माता जय, सरस्वती माता जय, सरस्वती माता। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
मनमा सम्झेर ढोग्ने काम गर्दा भइहाल्छ। सरस्वती माता, लक्ष्मी माता, जय सन्तोषी माता, शिवशङ्कर भोले बाबा, मा भगवती, मा भगवती, मा भगवती। आजको यो माघे सङ्क्रान्तिको दिन शुभ रहोस्। हामी सम्पूर्ण मानव जातिलाई कल्याण होस् प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल, म चाहिँ यसो चोकतिर घुमेर आउँछु, तिमीहरू छिट्टै आज के के खानेकुरा पकाउनु पर्ने हो सबै पकाएर उ गर्नु है त।
हस् हस्। ए मोबाइल चलाउनु दिएछु, तिमीहरू जानु भइहाल्यो।
आफू चाहिँ।
खानेकुरा पाकिसक्यो, तर पनि खानेकुरा पकाउनु छिटो भनेर जानु भएको छ। कहाँ जानुभएको हो? अब हामी पनि एकछिन मोबाइल चलाएर बसौँ न त।
ल ल, ओढ्नु ओढौँ न, कस्तो चिसो भयो। यहाँ हेर्नु न, यो फिल्म हेरौँ न, कहिले मोबाइल चलाउनु दिनु न भिनाजुले।
खालि गीत बजाउने भन्नुहुन्छ अनि त्यसपछि मोबाइल चाहिँ चलाउँदैन हेर्नु न, कहिलेकाहीँ फिल्म हेर्छु भनेको त्यो पनि पाउँदैन, के गर्नु?
आज चाहिँ हेरौँ, आज
आज चाहिँ हेर्नु पर्यो हामीले पनि। ल एकछिन हेर त।
भिनाजु आउनुसम्म हेरौँ है।
ल,
कुन हेर्ने?
पोहोरको माघेसंक्रान्ति कति रमाइलो भएको थियो। यसपालिको माघेसंक्रान्ति कोरोनाले गर्दाखेरि त्यति रमाइलो नि भएन, बाहिरतिर घुम्न जान नि पाएन।
अहिले घुम्नु जानु भन्नुपर्छ भिनाजुलाई आज चाहिँ।
घुम्नै गए पनि पहिलाको जस्तो रमाइलो नै हुँदैन, के गर्नु?
यो चाहिँ हेरौँ न, यो चाहिँ।
राधा, ए यो राम्रो फिल्म जस्तो छ, ल यो एकछिन हेर्ने है।
ल है, अहिले फेरि भिनाजु आउनुहुन्छ, छिटो छिटो बनाउनु।
आउनु, अब आउन्जेल एकछिन हेर्ने।
होइन, मलाई त आश्चर्य लाग्यो तिमीहरूको कुरा देखेर। हे भगवान,
भिनाजु आउनु भयो, आउनु भयो ल त।
मैले एकछिन यो चोकमा गएर आउँछु, तिमीहरू यसो माघेसंक्रान्ति हो आज, यसो के के परिकारहरू पकाउनु पर्ने हो पकाऊ भनेर भनेको ताल यो त यिनीहरू त मोबाइलमा पो व्यस्त रहेछ। यो कस्तो जमाना आयो, मोबाइलले गर्दा त सारा संसारै नाश हुने भयो।
तपाईँ कहाँ कहाँ घुम्नु जानुभयो, अनि त्यही भएर हामी एकछिन मोबाइल चलाएर बसिरहेको।
अनि पाक्यो त?
पाकिसक्यो नि।
पाक्ने कुरा त अघि नै पाकिसक्यो नि।
ल हेर, मैले अब त्यहाँ गएर यसो ढिलो गरी यताउति गरेर भनेको त यिनीहरूले त मजाले मोबाइल चलाएर पो बस्दो रहेछ।
ल ल उठौँ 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 हामी पनि। ल बस्दा पाएको
ल छिटो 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 छिटो, कस्तो भोक लागिसक्यो,
ल ल ल ल लिएर आउँछु, बस्दै गर्नु।
भोक लागेर यहाँ मान्छेलाई कस्तो कस्तो भइसक्यो। छिटो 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 ल्याऊ। यिनीहरूको जति भने पनि यो मोबाइलले गर्दा त सत्यानाशै हुने रहेछ नि। मोबाइलले सत्यानाश गरिदियो, सबैलाई बर्बाद गरिदियो मोबाइलले। यसो व्यवस्था हो, सबैजना अलिकति खानेकुरा होला भनेर भनेको त अब के।
ल ल आउनु छिटो, भइसक्यो तयारी।
पाउनु।
छिटो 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 ल्याऊ
म चाहिँ यहाँ बस्छु है। म चाहिँ यहाँ बस्नु।
रे, अलि उता सर्न कुनामा, सर्न कुनामा ठ्याक्कै। यता फर्केर उता राख्थ्यौ
यता आओ सोनी, नभए तिमी चाहिँ।
हुँदैन, उता सर, उता अझ यता आउनु, तपाईँ उता आउनु।
यता।
ठ्याक्कै छेउमा,
मेरो
अझ
दही
अझ उता
भिडियो।
हो। ल तिमी बस, ठिक छ। होइन, आज त माघेसंक्रान्तिको दिन हो, हाँसी खुसी यसो रमाइलो गर्ने अनि यसो मनोरञ्जन गर्ने को दिन पो त आज मनोरञ्जन गर्नुपर्छ, यसो गीत सित बजाउने।
दही लिएर आउँछु पक्नु।
आनन्दले खाने दिन हो आज। लौ आज यो
फोन रिचार्ज गर्नको लागि रिचार्ज कार्डको झन्झट छोड्नुहोस् र खल्ती प्रयोग गर्नुहोस्।
तामाङ सेलो गीत सुन्दै आनन्द लिनुपर्छ। आज आनन्दले यो माघे सङ्क्रान्ति चाहिँ मनाउनु पर्छ। आज माघे सङ्क्रान्तिमा हुने घिउ, चाकु, तरुल, दही, चिउरा अनि भुजाको लड्डु ल्याएकै छैन।
ए त्यहाँ राखिरहेको छु।
तरुलहरू छ, दही छ, तपाईहरूले हेरिराख्नु भएको छ। आजको दिन नै हो घिउ, चाकु, तिलको लड्डु, चिउराको लड्डु अनि तरुल अनि साग अनि आलु काउलीको फ्राई छ अनि सबै व्यवस्थित छ आजको दिन। यसरी चाहिँ हामीले यो माघे सङ्क्रान्तिको दिन एउटा रमाइलो गरेर हर्ष उल्लास तरिकाले हामीले हेरिराख्नु भएको छ। तपाईँहरूले सबै थोक व्यवस्थित छ। तपाईँहरूले पनि आज मनाउनु भएको होला भन्ने पूर्ण आशा र विश्वास लिएका छौँ। अब यहाँ हेर्नुहोस्, यो माघे सङ्क्रान्ति मनाउने हाम्रा घरका पारिवारिक सदस्यहरू जुन हुनुहुन्छ त्यो आज माघे सङ्क्रान्ति मनाउने जमर्को भइरहेको छ। हाम्रो एकजना पुरानो घरमा बस्ने बाजे पनि हुनुहुन्छ। आज उहाँ पनि हाम्रो यो माघे सङ्क्रान्ति मनाउने कुरोमा सरिक हुनुभएको छ। हाम्रो यो पारिवारिक जमघट छ। अब यो पारिवारिक जमघट माघे सङ्क्रान्ति मनाउने कुरो जुन छ त्यो हजुरहरूले हेरिराख्नु भएको छ। अब सुरुवात गर्नु पर्ला।
टिका पनि लाउनु पर्यो नि त। उठेर नाच्नु नि, के त्यही पनि नाचिरहनु।
हो, त आज माघे सङ्क्रान्ति मनोरञ्जन गर्नु पर्यो नि। ल ल, मलाई जिब्रोबाट पानी आइसक्यो।
ल खानु नि त, खानु, खानालाई त बनाएको छ।
बल्ल बल्ल ननुहाइकन त्यहाँ घरमा हुँदाखेरि हाम्रो गाउँघरमा बजैले के गर्नुहुन्थ्यो भने जसले छिटो नुहाएर आयो त्यो चाहिँ यो खाना पायो भनेर भन्नुहुन्थ्यो। हामी त उठ्ने उठ्ने बित्तिकै गएर पोखरीमा हाम फालिहाल्ने अनि नुहाइहाल्ने, नुहाएर आएर जसले छिटो नुहाएर आयो छिटो खाना पाउने भन्नुभएको थियो। छिटो नुहायो छिटो खाना पाउँथे। आज त तिमीहरूले ढिलो गरिदियो। कस्तो यहाँ परिकारहरू देखेर हे भगवान्,
हामीले ढिलो गरेको होइन, तपाईँ नै उतातिर जानुभएको, कहाँ कहाँ जानुभयो अनि त्यही भएर ढिला भयो, नभए त हामीले अघि नै
यता गएर खानु।
यो भन्नु पर्दैन भिनाजु पकाइसकेको छ भनेर फोन गर्नु पर्दैन।
पाक्यो।
यस्तो
भिनाजु पकाउने हो त खानेकुरा पकाउने त।
मोबाइलको जमानामा भन्नु पर्थ्यो नि फोन गरेर, भिनाजु छिटो छिटो आउनुहोस् त खाना पाकिसकेको छ भनेर।
अनि तपाईँ कहाँ घुम्न जानु भन्नुभएको थियो, अनि त्यही भएर।
ल ल छिटो छिटो खाऊ, छिटो छिटो खाऊ त बाजे।
सुरु गरौँ।
ल खाऊ खाऊ बाजे।
आज त यो तरुल बाजे, यो तरुल हिजो कालीमाटीमा किन्न गए त 800को ढक, ल 800को ढक।
ठिक छ।
अनि
आजको खाने दिन भनेको नै तरुल हो, घिउ चक्कु हो, लड्डु हो।
हाम्रो शम्भु सप्तरिया भन्ने साथीले उपलब्ध गराउनु भएको। जोस् सकरखण्ड कति थोक छ, कति थोक दही छ र चुरा दही पनि खान पाउने भयो। मेरो फेभरेट खोइ त?
के हो तपाईँको फेभरेट?
खुर्सानी होइन?
ए।
ठिक छ ल, होस्। आज माघे सङ्क्रान्तिको दिनमा पिरो खानु हुँदैन।
यस्तै खानुपर्छ।
खुर्सानी जान लाग्यो ल।